नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। विभिन्न समयमा विभाजित माओवादी पार्टीहरूको एकता भएपछि पहिलो बैठक सम्पन्न भएको छ। नेकपा माओवादी केन्द्रभित्र पदीय भागबण्डा तत्कालका लागि सुल्झिएको छ। पार्टी एकता प्रक्रियालाई पूर्णता दिन अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 9 सदस्यीय केन्द्रीय कार्यालय गठन गरेपछि विवाद सुल्झिएको भनिएको छ। यस्तै ए माओवादी र पूर्व क्रान्तिकारी माओवादीका पदाधिकारी र स्थायी समिति सदस्यहरूलाई समेटेर 24 सदस्यीय सचिवालय गठन गरिएको छ। कार्यक्रम 6 प्रश्नमा आज हामीसँग नेकपा माओवादी केन्द्रका एकजना नेता पूर्व अर्थमन्त्री बर्षमान पुन हुनुहुन्छ। केही समय स्वास्थ्य उपचारका लागि बाहिर रहनुभएका पुन एकाएक सरकार परिवर्तनको प्रयासमा देखिँदा राष्ट्रिय राजनीतिमा छाउनु भएको हो। संविधान कार्यान्वयन नहुनु, पुनर्निर्माणमा ढिलाइ हुनु, मधेसलाई राष्ट्रिय राजनीतिमा नसमेटिनु र जनताले महसुस गर्ने गरी सरकारले काम गर्न नसक्नु माओवादीको प्रमुख आरोप थिए। तर एकाएक पार्टीको निर्णय उल्ट्याउँदै पुनः एमाले माओवादी बीच 9 बुँदे सहमति भयो र तत्काल सरकार परिवर्तनको खेल स्थगित भयो। माओवादी केन्द्रको पहिलो बैठकले पनि तत्काल सरकार परिवर्तन नगर्ने निर्णय गरेको छ। कार्यक्रम 6 प्रश्नमा स्वागत गरौँ पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता बर्षमान पुनलाई। स्वागत छ।
धन्यवाद।
स्वास्थ्य अवस्था कस्तो छ?
मेरो ठिक छ। म अहिले चाहिँ सामान्य औषधि लिइरहेको छु, तर चाहिँ फलोअप पनि गरिरहेको छु। अहिले सबै शुभचिन्तक, समर्थक, सहयोगी साथीहरूको शुभेच्छाका कारणले मैले स्वास्थ्य लाभ गरिसकेको छु। म यहाँहरूको लोकप्रिय कार्यक्रम र टेलिभिजन मार्फत सबै शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद तथा आभार पनि व्यक्त गर्छु।
तपाईँ माओवादीमा प्रभावशाली नेता नै हो, राष्ट्रिय राजनीतिमा छाइरहनुहुन्थ्यो, त्यसमा विवाद छैन। तर एकाएक जब पार्टीले निर्णय गर्यो सरकार एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा हुनुपर्छ भनेर तपाईँ सिनमा देखिनुभयो।
होइन, कुनै सन्दर्भ त हुन्थ्यो होला, किन अब पार्टीको काममा आइसकेपछि, कम्ती सामाजिक काम राजनैतिक काममा आइसकेपछि स्वाभाविक रूपमा चाहिँ बाहिर सिनमा आउने कुरो त भइहाल्यो। तर चाहिँ सरकार परिवर्तन भन्दा पनि सरकारले प्रभावकारी काम गरेन। शान्ति प्रक्रियाका बाँकी कामहरू, सेना समायोजन काम सकियो, संविधान लेखन या चाहिँ राजनैतिक एजेन्डाहरूलाई मूल रूपमा सेटल गर्ने काम सिद्धियो र सङ्क्रमणकालीन न्याय सम्बन्धी काम शान्ति प्रक्रियाको काम हो, त्यो बाँकी छ, त्यसलाई प्राथमिकता सरकार दियोस् भन्ने थियो, त्यसमा दिन सकेन, त्यसलाई घचघच्याउने काम भयो र त्यसमा ध्यान केन्द्रित हुँदैन भने यो सबै हाम्रा उपलब्धिहरू गुम्ने खतरा हुन्छ भनेर ध्यानाकर्षण गरायो। त्यही क्रममै सरकार परिवर्तनका सम्भावनासम्म पनि अगाडि बढेको चाहिँ सही कुरो हो।
तपाईँ मेन स्ट्राइकर गोल हाल्ने कि स्ट्राइकरलाई पास दिनेमा हुनुहुन्थ्यो?
होइन, त्यसमा चाहिँ अब स्वाभाविक रूपमा अब स्ट्राइकरको रूपमा अथवा नेतृत्वको रूपमा अध्यक्ष कमरेड नै हुनुहुन्थ्यो, हुने कुरो भइ नै हाल्यो। तर यसमा एकातिर हामी सरकारमा गएका मन्त्री साथीहरूले राम्रोसँग पर्फर्मेन्स गर्न सक्नु भएन, जुन रूपमा पार्टीको अपेक्षा काम भएन भन्ने पार्टीभित्रको गुनासो, अर्कोतिर प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीसँग हामीले गरेको जो सहमति थियो, पहिले 8 बुँदे सहमति दुई पार्टीको अनि त्रिपक्षीय फोरम लोकतान्त्रिक सहितको चाहिँ के अरे 14 बुँदे सहमति अनुसार सरकार गएन। सरकार आफू खुसी एउटै पार्टीको जस्तो गयो, प्राथमिकता अनुसार काममा गएन। खास गरी पुनर्निर्माण काममा, शान्ति प्रक्रिया बाँकी काम टुङ्गो गर्नेमा, एउटा शान्ति स्थायित्व बनाएर जनतालाई सेवा प्रवाह गर्ने कामहरूमा प्रभावकारी काम नभएको हुनाले त्यो कुरोमा घचघच्याउने काम भएको हो। पार्टीकै नीतिअनुसार नै यो काम गरेको हो।
मेरो जिज्ञासा यहीँनिर हो, इमान्दार भएर जवाफ दिइदिनु होला। संविधान कार्यान्वयन हुन सक्नु नसक्नु, मधेसवादी दलहरूलाई समेट्न नसक्नु, जनताले महसुस गर्ने गरी सरकारले काम गर्न नसक्नु, पुनर्निर्माणमा ढिलाइ नहुनु भनेर तपाईँहरूले निर्णय लिनुभयो। तर रातारात कसरी पुनर्निर्माण भयो, आफै कसरी राष्ट्रिय राजनीतिमा मधेस समेटियो र सबै कुराको समाधान कसरी रातारात भयो?
त्यसमा सरकार र प्रधानमन्त्रीले खास गरी म चाहिँ शान्ति प्रक्रिया बाँकी काम पुरा गर्नेमा मेरो प्रतिबद्धता छ। म चाहिँ 15 दिन, अझ 15 दिनभित्र आवश्यक कानुनहरू परिमार्जन या संशोधन गर्ने या अरू मेकानिजमहरू आवश्यक पर्दा बनाउने गरी विश्वासको वातावरण बनाउँछु। म बजेटबाट सम्बोधन गर्ने कुरो बजेट मार्फत सम्बोधन गर्छु र अरू राजनैतिक रूपले सम्बोधन गर्ने विषयहरूलाई म चाहिँ गम्भीरताका साथ लिन्छु भनिसकेपछि हामी फेरि हेरौँ त प्रधानमन्त्री नै गम्भीर हुनुभयो भने, किनभने हामी सरकार परिवर्तन हाम्रो प्राथमिकता थिएन। कङ्ग्रेस र हामी एक ठाउँ बस्दा बहुमत पुग्थ्यो, हाम्रो अध्यक्ष प्रधानमन्त्री हुने त ग्यारेन्टी भइसकेको थियो।
तर अहिले माओवादीको प्राथमिकतामा सरकार परिवर्तन थिएन। माओवादीको प्राथमिकतामा चाहिँ शान्ति प्रक्रियाका बाँकी काम सिद्ध्याउने र अरू सरकार निर्माणको बेला गरिएका प्राथमिकीकरणका अनुसार काम गर्ने र यो संयुक्त सरकार हो, संयुक्त सरकारको स्पिरिट अनुसार काम गर्ने वातावरण बनाउने थियो। र त्यसै गरी मधेस लगायतका आन्दोलनरत पक्षहरूलाई पनि वार्तामा ल्याउने, संवादमा ल्याउने, सकिने जति न्यायोचित मागहरूलाई सम्बोधन गर्ने वातावरण बनाउने र जसले एउटा नयाँ राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको वातावरण बनेर संविधान कार्यान्वयन र संविधान कार्यान्वयनको अर्थ परिवर्तनलाई कार्यान्वयन गर्ने र आर्थिक सामाजिक रूपान्तरणको लागि ग्राउन्ड तयार गर्ने कुरो थियो। त्यसमा गम्भीर रूपले म लाग्छु भनेर प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभयो, 9 बुँदे सहमति भयो अनि हामी चाहिँ अहिले समझदारी साथ अगाडि बढेका छौँ।
त्यति मात्र होइन भन्छन् नि, योपालि त सरकार ढलाउनका लागि दक्षिणतिरबाट आएको हावालाई ग्रेट वालले छेक्यो भनिन्छ।
होइन, ग्रेट वाल धेरै टाढा छ। अब दक्षिणतिर चाहिँ अब आउने हावा पहिले पहिले जसै सरकार परिवर्तनमा या सरकार बनाउनेमा, पार्टी फुटाउने, पार्टी जुटाउनेमा हावा आउँछ भनिन्थ्यो, यसपटक त्यो असत्य कुरो हो। एक दोस्रो कुरो फेरि जहिले पनि के हो भने जब तपाईँ आफ्नो घर कमजोर हुन्छ या आफ्नो पार्टी कमजोर हुन्छ या आफ्नो देश कमजोर हुन्छ र आफू कमजोर भइसके त्यसले अरूलाई दोष दिन्छ। यदि सही नेतृत्व, दह्रो नेतृत्व, दृढ नेतृत्व हो भने तपाईँका केही न केही कमी नभएर अरूले खेल्दैन, यदि खेलेकै रहेछ भने पनि त्यस अर्थमा त्यो चाहिँ आफ्नै कमजोरी हुन्छ होला। विभिन्न इन्ट्रेस्ट होलान्, छिमेकीका सुरक्षाका होलान्, अरू होलान्, अरू होलान्, धेरै चिज होलान्। तर हाम्रो के हो त नि, नेपाल र नेपालीको इन्ट्रेस्ट के हो? संविधान कार्यान्वयन गर्ने, आर्थिक समृद्धि हासिल गर्ने, नेपालका विभिन्न चाहिँ राजनीतिक पार्टीहरूको बिचमा राष्ट्रिय एजेन्डामा सहमति बनाउने र सबै समुदायलाई संविधान निर्माणपछिको संविधान निर्माणमा पनि सहभागिता, स्वामित्व अधिकतम, त्यसपछि चाहिँ एउटा चाहिँ राम्रो वातावरण बनाउने, देशलाई एउटा चाहिँ देशको स्वाधीनता, समृद्धि अथवा चाहिँ सार्वभौमिकतालाई एउटा चाहिँ दह्रो बनाउने, यो कुरो त हाम्रो आफ्नो प्राथमिकता हो। आफ्नो प्राथमिकतामा छिमेकीहरू या चाहिँ विदेशी मित्रहरू जो तयार हुन्छ, सहयोग गर्छ, त्योसँग मित्रता कुरो हुन्छ। जसले हाम्रो स्वाधीनता सार्वभौमिकतामा दखल पुर्याउँछ, चाहे उत्तर होस् चाहे दक्षिण होस्, हामी त्योसँग चाहिँ सँगै काम गर्न सक्दैनौँ। हामी नेपाली हौँ, नेपाली जनता, नेपाल राष्ट्र हाम्रो प्राथमिकता हो। हो, छिमेकी पनि सन्तुलन मिलाउनुपर्छ। छिमेकी सन्तुलनको लागि हामी आफ्नो जनता बिर्सिने, आफ्नो देश बिर्सिने, आफ्नो हित बिर्सिने गर्न सक्दैनौँ। चाहे दक्षिणबाट आओस् चाहे उत्तरबाट हावा आओस्, त्योसँग हाम्रो सरोकार या त्योसँग हामी चाहिँ सहमत हुन सक्दैनौँ।
ग्रेट वाल टाढा छ तर हामीले नजिक ल्याउन खोजिरहेका छौँ। त्यही जुन दिन तपाईँहरूले निर्णय गर्नुभयो सरकार परिवर्तन गर्ने, त्यही दिन तपाईँहरू केही नेता र एकीकृत नेकपा माओवादीको अध्यक्ष दाहालले नै एउटा निजी एयरलाइन्स कम्पनीको मालिकको घरमा चिनिया राजदूतलाई भेटेका समाचार सार्वजनिक सञ्चार माध्यममा आइसकेका छन्।
अब होइन, कुनै व्यक्ति विशेषलाई भेट्नु या भेटेको होइन या हो, त्यो चाहिँ ठुलो कुरो होइन कि माओवादीको अध्यक्षले के गर्नु हो या माओवादी पार्टीले के गर्यो त्यो प्राथमिक विषय हो। आजको दुनियाँमा भेटघाट हुन, यदि मलाई भेटघाट बारे थाहा छैन तर भेटेको रहेछ, भेट्नुभएको रहेछ भने पनि त्यो मेन कुरो होइन। मुख्य कुरो के हो भने हामीले के नीति लियौँ अहिलेको तात्कालिक राजनीतिमा, यो कुरो प्राथमिकता हुन्छ। छिमेक सम्बन्धी नीतिमा हामीले के नीति लियौँ यो हो। त्यसै गरी अघि सन्दर्भ उठिसकेको छ कि जस्तै हामी चिनलाई तान्दैछौँ अथवा ग्रेट वाललाई तान्दैछौँ भनेपछि हामी आर्थिक समृद्धि चाहन्छौँ। त्यसको लागि पहिलो प्राथमिकता हामी हाम्रा जनताको बिचमा आपसी सद्भाव, आपसी एकता र एउटा लगानी मैत्री वातावरण, आर्थिक समृद्धिको लागि वातावरण, आर्थिक क्रान्तिको लागि वातावरण त्यो बनाउने कुरो। पार्टीहरू लडिरहेका छन् अनि कसरी आर्थिक समृद्धि, पार्टीहरूका नीति फरक फरक छन् अनि कसले विश्वास गर्छ तपाईँलाई? घर झगडा भएपछि उसलाई चाहिँ कसैले सपोर्ट गर्छ छिमेकले या कसैले सक्दैन। त्यसैले आफ्नो भित्र मेलमिलाप वातावरण बनाउने, सहमतिको वातावरण बनाउने, अधिकतम राष्ट्रिय एजेन्डाहरूमा चाहिँ सहमति वातावरण एउटा प्राथमिकता हुन्छ। दोस्रो कुरो छिमेकहरूका पनि गम्भीर कन्सर्नहरू हुन सक्लान् कि हाम्रो यहाँ चाहिँ जस्तै अलिकति अशान्ति हुँदा छिमेकलाई पर्ने असर, हाम्रो गरिबी बेरोजगारीले छिमेकलाई पर्ने असर, हाम्रो सुरक्षा कमजोरी हो भने छिमेकलाई पर्ने असर, त्यसै गरी हाम्रो प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ कुन रूपमा प्रयोग गर्छौँ, परिचालन गर्छौँ, त्यसले के असर गर्छ छिमेकका। त्यसै गरी चाहिँ अरू चाहिँ जस्तै भनौँ न हामीले लिने चाहिँ कैयौँ चाहिँ जस्तै नीतिगत रूपले चाहिँ जस्तै हामी लिने हाम्रा नीतिहरूले स्वाभाविक रूपले केही न केही छिमेकलाई गर्छ। त्यसको अर्थ हामी हाम्रो देश हाम्रो जनतालाई केन्द्रमा राखेरै निर्णय लिन्छौँ। तर छिमेकका संवेदनशीलताहरू सुरक्षा संवेदनशीलता होला, हाम्रोमा अस्थिरता हुँदा या अरू कोही कुरो, त्यो कुरो फेरि हामी स्वाभाविक रूपले छिमेकको चाहिँ संवेदनशीलता पनि ख्याल गर्नुपर्छ। तर छिमेकले जे भन्छ त्यो सोचियो, त्यो दलाल मनोवृत्ति, आत्मसमर्पणकारी मनोवृत्ति, पिसलग्गु मनोवृत्ति हुन्छ। अनि छिमेकलाई पुनः इग्नोर गरेर, उत्तेजित गरेर जे पनि हो हामीलाई के मतलब छैन भनेर गयो भने त्यो अहङ्कारी प्रवृत्ति हुन्छ। अहङ्कारले पनि हुँदैन, पिसलग्गुपनाले पनि हुँदैन। स्वाभिमान, स्वाधीन, आफैले निर्णय गर्ने भन्ने फरक चिज हो।
अहिले सरकारको परराष्ट्र नीति दुवै देशमा समान छ त्यसो भए तपाईँको बुझाइमा?
हाम्रो परराष्ट्र नीति भनेको प्रगतिशील राष्ट्रवाद हो। हामी हाम्रो देश, हाम्रो जनतालाई केन्द्र राख्छौँ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारतलाई समान व्यवहार गरिराख्नु भएको छ भन्ने हो।
होइन, हाम्रो नीतिगत रूपले स्पष्टता छ सरकारको राज्यको नीतिमा। कसैसँग हामी पञ्चशीलको आधारमा, समान अस्तित्वको आधारमा गर्छौँ सम्बन्ध भनेका छौँ। त्यसै गरी प्राथमिकता छिमेकसँग नै हुन्छ, स्वाभाविक रूपले छिमेकसँग नै मतभेदहरू पनि हुन्छ, छिमेकसँग नै सहकार्य हुन्छ। धेरै टाढाको मित्र भनेको चाहिँ उसँग सद्भाव होला, उसको सहयोग पनि थोरै नै हुन्छ। नजिकको मित्र भनेको त्योसँग कचपच पनि भइरहेको छ र मित्रता पनि हुन्छ। त्यसैले दुवैसँग हाम्रो प्राथमिकता चाहिँ सहअस्तित्वको आधारमा, समानताको आधारमा, आपसी सद्भावको आधारमा हामीले चाहिँ समदूरीमै रहेर चाहिँ सम्बन्ध गर्छौँ। यो सरकारको प्राथमिकता हो, हामी व्यक्तिगत रूपले भन्दा हाम्रो पार्टीको प्राथमिकता हो।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम छ प्रश्न बीच छौँ हामी। बर्षमान पुन नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री हामीसँग हुनुहुन्छ। हामी माओवादीको अबको कार्यदिशाका विषयमा कुरा गर्दैछौँ र सरकार परिवर्तनका विषयका, सरकारका प्राथमिकताका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ कि एमाले र माओवादी बीच भएको 9 बुँदे सहमति बाहेकका अन्डरस्ट्यान्डिङहरू के थिए। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामीसँग पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता बर्षमान पुन हुनुहुन्छ। हामी सरकार परिवर्तनमा भएका प्रयासहरूका बारेमा कुरा गर्दैथ्यौँ अनि तपाईँहरू र एमाले बीच 9 बुँदे सहमति भयो। वैशाख 23 गते 9 बुँदे सहमति भएपछि सरकार जोगियो अथवा ढल्नबाट रोकियो भनौँ। 9 बुँदे सहमतिका बाँकी बुँदाहरू समयसीमा बिना तोकिएको छैन, तर सङ्क्रमणकालीन न्याय सम्बन्धी एउटा बुँदाको समय तोकिएको थियो। 15 दिनभित्र कानुन संशोधन गरे र तत्काल प्रक्रिया अगाडि बढाउने भनिएको थियो। आज 20 दिन गुज्रियो,
हामी चाहिँ पार्टी एकतातिर लाग्यौँ, त्यसले पनि अलिकति समय सीमा नआएको छ। सरकारको तर्फबाट गर्नेमा चाहिँ कतिपय आयोगहरूसँग सम्बन्धित ऐनहरू संशोधनको प्रक्रियामा छ, त्यो चाहिँ ड्राफ्ट भइसकेको छ। त्यससँग सम्बन्धित अरू सरकारले गर्नुपर्ने आवश्यक तयार गर्नुपर्ने विधेयकहरू पनि तयार गरिसक्या भन्ने खबर छ। त्यसो हुँदा सरकारतर्फबाट गर्नुपर्ने काम भइसकेको छ
अपडेट लिइराख्नु भएको छ।
निश्चय पनि, किनभने यो 9 बुँदे त कार्यान्वयन हुनै पर्यो। त्यसपछि अरू चाहिँ बजेटसँग सम्बन्धित छ। दुईवटा आयोगहरू जो छ टिआरसी सम्बन्धी, सङ्क्रमणकालीन न्याय सम्बन्धी, त्यो आयोगहरूलाई पर्याप्त बजेट दिने, पर्याप्त जनशक्ति दिने र समयमै काम सकाउने गरी नयाँ बजेटमा बजेटको व्यवस्था हुन्छ, आवश्यक नीतिगत व्यवस्था पनि हुन्छ भन्ने छ। त्यसै गरी शहीद परिवार, बेपत्ता परिवारहरू, घाइते अपाङ्गता भएकाहरूलाई राज्यले हेर्नुपर्ने, दिनुपर्ने राहतका कुरोहरू पनि बजेटमा राखेर ल्याउँछौँ भनेर अर्थमन्त्री र प्रधानमन्त्रीले प्रयत्न गरिराख्नु भएको छ।
बजेटका विषयमा एकैछिनमा आउँछु, त्योभन्दा अगाडि 9 बुँदे सहमति बाहेक सरकारको नेतृत्व हस्तान्तरणका लागि मौखिक कुनै सहमति थियो?
होइन, त्यसलाई जेन्टलम्यान एग्रिमेन्टको रूपमा भएको छ। स्वाभाविक रूपमा बजेट नीति कार्यक्रम आइसक्यो, बजेट आइसकेपछि त्यसपछि राष्ट्रिय सरकारको लागि प्रयत्न गर्ने भन्ने कुरो भएको छ। त्यसलाई एक खालको विश्वासको सहमति भएको हुनाले त्यो रूपमा राख्न नै उपयुक्त हुन्छ।
तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्रीज्यूका महत्त्वाकांक्षी आयोजनाहरू बजेटमै देखिए। पानी जहाज ल्याउने, पानी जहाज किन्छु भन्दै हुनुहुन्छ, तर अझै भूकम्प पीडित जनताहरू पालमुनि नै छन्। तपाईँहरू पनि पानी जहाजमा चढ्न उत्साहित हो?
होइन, यो दुईटा प्रवृत्ति छ कि एउटा सपना देख्न डराउने, एउटा सपना देख्ने हावादारी देख्ने र अहिलेको रियालिटीसँग नमिल्ने। होइन, पानी जहाज चलाउन सकिन्छ, समुद्र हाम्रो पनि हो, आकाश हाम्रो पनि हो, स्याटेलाइट राख्न सकिन्छ, चन्द्रमा हाम्रो पनि हो, कुनै बेला चन्द्रमामा पनि चाहिँ हाउजिङ अथवा चाहिँ बसाइ बसाल्नु पर्ने हुन्छ।
सकिन्छ। हाम्रा जनता
तर आज के हो त नि, जनताको घरमा सिलिन्डर छैन अनि ग्यास पाइप लगाइदिने कुरो, अब यहाँ चाहिँ घरमा पिउने पानी छैन अनि पानी जहाज चढ्ने कुरो गर्ने गजब कुरो।
पानी छैन।
त्यसैले हावादारी गफ गर्नु हुँदैन। हेर्नुहोस्, नेताहरूले सपना देख्नुपर्छ, सपना र हावादारी गफ फरक कुरो हुन्।
तपाईँ पनि त सत्ता साझेदार हो नि।
त्यसैले पानी जहाज चलाउन नसकिने कुरो होइन, समुद्र मात्रै होइन कि हामी चाहिँ जस्तै यो चाहिँ कोशी हाई ड्याम लगायतका गऱ्यौँ भने, सुनकोशी रिजर्भायर गऱ्यौँ भने कलकत्तादेखि चाहिँ हामी यहीँ काठमाडौँ छेउछाउ धुलीखेल वरिपरिसम्म चाहिँ हामी पाँचखालसम्म चाहिँ के पानी जहाज ल्याउन सक्ने अवस्था हुन्छ यही नेपालमै पनि। तर त्यो
तर महँगी यति बढेको छ कि जनता सर्वसाधारण तरकारी खान सकिरहेका छैन।
हो अहिले जनतालाई अहिले सस्तोमा तरकारी चामल दिनुपर्नेछ,
कालोबजारी नियन्त्रण गर्न पर्यो।
किनेरै पनि ग्यास पाउने वातावरण बनाउनु पर्नेछ, बरु काठमाडौँ ट्रान्सपोर्टेसन सार्वजनिक यातायातलाई व्यवस्थित गर्नुपर्नेछ, पूर्व पश्चिम हाइवेलाई अलिकति सुदृढ गर्नुपर्नेछ। अनि अहिले हामी चाहिँ चन्द्रमा बसाउने कि अहिले यहाँ सिन्धुपाल्चोकमा चाहिँ भूकम्पले घर भट्केकाहरू घर बनाउने प्राथमिकता होइन, प्राथमिकता यो हो। त्यसैले प्राथमिकता विहीन गफ गरियो भने त्यो हावादारी हुन्छ। अब चाहिँ सपनै देख्न पाइन्न भने फेरि एक थरी मान्छेले भन्छ त्यो बेठिक कुरो, सपना देख्नुपर्छ, रणनीति बनाउनुपर्छ।
जनता मर्सडिज गाडीमा चढ्न पर्छ, BMW गाडीमा चढ्न पर्छ, त्यसको विवाद भएन, तर धारामा खानेपानी आउनु पर्यो, खाना पाउनु पर्यो दुई साग।
हो, आज सार्वजनिक यातायात व्यवस्थित गर्ने कुरो गर्नु पर्यो। आज सार्वजनिक यातायात व्यवस्थित गर्ने, ट्राफिक व्यवस्थित गर्ने कुरो प्राथमिकता हो। त्यसपछि इन्डिभिजुअलले चाहिँ भोलि चाहिँ यहाँ मेट्रो होला, मोनोरेल होला, अरू होला, त्यसको सपना देख्दै अहिलेको यथार्थलाई सम्बोधन गर्नु हो, मान्छेलाई विश्वास हुन्छ। अहिले पालमा बसेका जनतालाई अहिले नै घर बनाउने कुरो गर्नु हो भने चाहिँ भोलि चन्द्रमामा बस्ती बसाउने कुरो रियलिस्टिक हुन्छ। अहिले चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थित गरिदिनु हो, मान्छेले यहाँदेखि चाहिँ भनेका ठाउँमा आफ्नो गन्तव्यसम्म पुग्ने व्यवस्था गरिदिनु हो भने मान्छेले विश्वास गर्छ। त्यसैले प्राथमिकता के हो? प्रधानमन्त्रीको प्राथमिकता स्पष्ट हुनुपर्छ, नत्र मान्छे विश्वास गर्नु छोड्छ। जब कार्यकारी प्रमुख भनेको देशको प्रमुख हो, त्यसमाथिको विश्वास उड्यो भने कसको विश्वासमा देश रहन्छ, कसको विश्वासमा जनताले काम गर्छ? मियो हो नि त, अभिभावक हो नि त सरकार प्रमुख। जो सरकार प्रमुख मियोवालाले नै बोलेको कुरो पुग्दैन, बोलेका कुरा रियलिस्टिक हुँदैनन् भनेपछि तपाईँ कसलाई हेरेर चल्नुहुन्छ? सपनाहरू मर्छन्, विश्वासहरू मर्छन्।
कस्तो छ बजेट ल्याउँदैछ सरकारले? तपाईँ माओवादीबाट अर्थमन्त्री भइसक्नुभयो, सत्ता साझेदार दलहरूको सहमतिबाट आउँदै होला नि बजेट त।
होइन, त्यसमा चाहिँ हाम्रा 8 जना मन्त्रीहरूले राम्रै चाहिँ मेहनत गर्नुभएको छ। म आफै पनि हाम्रो पार्टीको तर्फबाट अर्थ तथा योजना विभागको चाहिँ प्रमुख छु। पूर्व अर्थमन्त्री हैसियतले हामीले पनि पोलिसीगत फिडब्याक हाम्रो आफ्ना आठै मन्त्री आठै मन्त्रालयलाई पनि दिएका छौँ। साथै सरकार स्वयंलाई पनि हामीले आफ्नो तर्फबाट पोलिसी फिडब्याक गरेका छौँ, प्रोग्राम सम्बन्धी दिएका छौँ। अहिले यति धेरै महत्त्वाकांक्षी पनि हुनु भएन जसले कोही पार्टी या कोही नेता विशेषको आकाङ्क्षा मात्रै देखिने, सपना जस्तो मात्रै हुने। हामी यो सरकार 2 वर्ष हो, अहिले यो सरकार 2 वर्षको हो, के अरे यो अहिलेको संसद 2 वर्षको हो, सरकार निश्चित समयसम्म जान्छ, तर उसले 20 वर्ष 30 वर्षको सपना देखाउने आजको यथार्थ के सम्बोधन गर्न भने बेठिक हुन्छ।
जनताले केही नपाउने, बजेट चाहिँ महत्त्वाकांक्षी हुने भन्नुभयो।
तर हुन्छ, हामीसँग त्रिवर्षीय योजना छ, 10 वर्षीय योजना छ, विभिन्न रणनीतिहरू, त्यो रणनीतिहरूलाई पनि पुरा गर्ने खालका चाहिँ स्टेप हुनु पर्यो। हामीले अलिकति सपना पनि, देशको सपना, देशको आकाङ्क्षा पनि राख्नु पर्यो, जनतालाई अलि अगाडिको चाहिँ आकाङ्क्षा पनि देखाउनु पर्यो। तर आजको यथार्थ कुरो भूकम्पपछिको पुनर्निर्माण कुरो, काठमाडौँमा चाहिँ ट्राफिक जामका कुरो, सप्लाईहरू सुनिश्चित गर्ने कुरो, जुन कार्यालयमा जानुहोस् चाहिँ 150 भए पनि घुस नदिएर काम हुँदैन भन्छ जनता, त्यस कुरोलाई अन्त्य गरेर चाहिँ सुशासनको ग्यारेन्टी गर्ने कुरोहरू, यो कुरोहरूलाई प्राथमिकता हुनु पर्यो। आज चाहिँ जस्तै हो, आज ज्येष्ठ नागरिकहरू सडकमा बसिरहेका छन्, हाम्रो सोसाइटी चेन्ज छ, छोराछोरी बुहारी उहाँ विदेश हिँडेको छ, चाहिँ ज्येष्ठ नागरिक मात्रै देशभित्र छ भन्दा त्यसको व्यवस्थापनका चाहिँ न्यूनतम सामाजिक दायित्वहरू हुने, उहाँ चाहिँ जस्तै किडनी फेल भएर मान्छे हजारौँ हजार चाहिँ नागरिकले केही पनि उपचार पाउँदैन, अर्को ठुल्ठुला गम्भीर प्रकृतिका अपराधहरू छ।
जनताले प्रत्यक्ष महसुस गर्ने गरी सरकारले काम गर्न पर्यो। हामीसँग थोरै समय छ, म तपाईँलाई रोकेँ।
त्यसैले त्यस प्रकारका स्वास्थ्य आदि इत्यादिका कुरोहरू, उहाँ कर्णालीमा भोकमरी छ, खडेरी छ, त्यहाँका जनताले जीवनजल पाउँदैन, खाद्य पाउँदैन, भोकै मरिरहेको छ, अनि हामी चाहिँ म उहाँ चन्द्रमा पुर्याउँछु, स्याटेलाइट स्थापना गर्छु, पानी जहाज चलाइदिन्छु भनेर हुँदैन।
जीवनजल पाउँदैनन्।
त्यसैले आजको यथार्थलाई सम्बोधन पनि गरोस् र अगाडिको सपना पनि देखोस्, त्यस्तो खालको एउटा चाहिँ वस्तुवादी खालको बजेट आओस्, हाम्रो सुझाव त्यही रहन्छ।
तपाईँहरूलाई आरोप छ राज्य सरकार सञ्चालनको संयोजकमा एकीकृत नेकपा माओवादीको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू माओवादीले जुन मन्त्रालयहरू पाएका छन्, जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय तिनै छन्। औँलामा गन्दाखेरि तपाईँहरूले काम गर्नु भएन भन्ने आरोप छ।
प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्री नै अन्तिम सत्य हो। प्रधानमन्त्रीले नचाहँदा केही पनि काम हुँदैन, प्रधानमन्त्रीले चाहँदा धेरै काम हुन्छ, एउटा कुरो। अर्को हामी पनि सरकारमा छौँ, जति हाम्रा मन्त्रालय हाम्रो जिम्मेवारी छ त्यो हाम्रा मन्त्रीले हाम्रो पार्टीले पनि जिम्मा लिनुपर्छ। साथै के भनेपछि काम गर्दाखेरि अरू मन्त्रालय हामी त 8वटा लिएका छौँ, 30वटा मन्त्रालयमा भन्दा बाँकी के अरे 22वटा मन्त्रालयको पर्फर्मेन्स के छ,
गृह तपाईँसँगै छ, कालोबजारी नियन्त्रण गर्नका लागि आपूर्ति तपाईँहरूसँगै छ, ऊर्जा तपाईँहरूसँगै छ, लोड सेडिङ कम गर्नका लागि
अनि पुनर्निर्माण प्राधिकरण कोसँग छ, त्यसै गरी चाहिँ जस्तै वाणिज्य कोसँग छ, भौतिक पूर्वाधार कोसँग छ, खानेपानी कोसँग छ।
त्यो पनि चाहिए भन्न खोज्नु।
त्यसै होइन, सबै मन्त्रालयहरूको काम पनि त योगमा हुनु पर्यो। स्थानीय कोसँग छ, अरू परराष्ट्र कोसँग छ भन्दा छिमेकीसँग रिलेसन त हामीले बिगारेका छैनौँ होला। त्यसै गरी चाहिँ हामीले चाहिँ जस्तै दिनदिनै पानी सप्लाई त गृहले त गर्दैन। त्यसैले पुनर्निर्माण काम त चाहिँ जस्तै कुनै आपूर्ति मन्त्रालय गर्ने कुरो होइन, हामीसँग सम्बन्धित मन्त्रालयको काम हामीले जिम्मा लिनुपर्छ, हाम्रा मन्त्रीले पनि लिनुपर्छ। तर मूल जिम्मेवारी सरकारको नेतृत्व लिने पार्टी र नेताले लिनुपर्छ र त्यो अनुसार चाहिँ ड्राइभ पनि गर्नुपर्छ सरकारलाई भन्ने हो।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।